नमस्ते सबैजनालाई। अनि धेरै पछाडि होइन, तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु होइन। अनि आज चाहिँ लगभग म पनि विकेन्ड मनाउनै पर्यो भनेर चाहिँ, आज होली पर्व पनि हो, सो म चाहिँ होली खेल्दिनँ। र पनि अब कहिलेकाहीँ त आफूले आफूलाई पनि त अब टाइम दिनु पऱ्यो नि त होइन। अब काम काम काम, कति काम गर्ने त, काम त गर्नै पर्छ। तर आज चाहिँ एकदमै धेरै फ्री भएको मलाई फिल भयो। अनि धेरै पछाडि फेरि पनि यसरी नै घुम्न जाँदैछु। अनि फेरि पनि म ब्याक हुँदैछु होइन। अब यस्तो अब केही कामको त मैले भिडियोहरू अपलोड गरि नै रहन्थेँ, तर पनि अब यसरी घुम्न गएको भिडियोहरू तपाईँहरूले हेर्न पाउनु भएको थिएन। सो म कहीँ पनि गएको पनि छैन। अनि मेरो मोबाइल पनि हराएको थियो, अनि त्यही भएर तर भेटिएको छैन। र पनि मैले जोस जागर निकालेर चाहिँ आज म जाँदैछु। म सँगसँगै तपाईँहरू पनि जानुहोला, म सँगसँगै हजुरहरू पनि इन्जोय गर्नुहोला। बौद्धमा रहेको लाइफ गार्डन, मलाई चाहिँ त्यो टिकटकमा सर्च गरेर हेरेँ। अनि म चाहिँ ड्रिम अफ गार्डन चाहिँ जान लागेको थिएँ। अनि यहाँ बहिनी पनि जाँदै हुनुहुँदो रहेछ, म पनि जाँदैछु, जाउँ भनेर भन्नुभयो। अनि उहाँ चाहिँ आउँदै हुनुहुन्छ। अब मैले पठाउमा हेरेँ, 2 मिनट रहेछ, 2देखि 3 मिनट रहेछ। अनि अब म जाँदैछु, बौद्ध पछाडि भन्ने कुरा गरिराख्नु भएको थियो, म जानेछु। म चाहिँ एकदमै धेरै रेडी भइसकेको छु होइन, रेडी भइसकेको छु। धेरै पछाडि म आफूले आफूलाई समय दिँदैछु, एकदमै खुसी छु होइन। अनि अब चाहिँ म धेरै बोल्दिनँ, अब हामी भेट्नेछौँ लाइफ गार्डन बौद्धमा है त। धन्यवाद। ठ्याक्कै अहिले चाहिँ लाइफ गार्डनमा चाहिँ पुगिसकेको छु होइन। अनि म चाहिँ अब दिउँसै आएँ नि त, लगभग 2 नै बजेको छैन होला, 2 बजिसकेको छ होला। म चाहिँ एकदमै छिटो आएँ। अनि भरे चाहिँ यो बत्तीहरू बल्दा चाहिँ एकदमै राम्रो देखिँदो रहेछ क्या। म चाहिँ जाँदैछु लाइफ गार्डन। बेलुकी बेलुकी चाहिँ अलिक राम्रो देखिन्छ कि जस्तो लाग्यो मलाई। अनि अब चाहिँ यस्तो भइराखेको छ। लाइफ गार्डनमा पुग्ने बित्तिकै मैले गार्डनहरू पनि भिडियो बनाएँ। आज होलीले गर्दा एकदमै धेरै बिजी रहेछ। म चाहिँ यहाँ एक्लै आएको छु। मैले सेल्फी स्टिक पनि ल्याउन बिर्सेछु क्या फेरि। हल्लिनेवाला त होइन, सो मात्र रहेछ। मैले चाहिँ लाइफ गार्डनको वरिपरि भ्यूहरू चाहिँ खिचेर म एक्लै इन्जोय गरिराखेको छु होइन। तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदमै राम्रो गार्डनहरू छ। एकदमै रमाइलो भयो। अहिले चाहिँ बत्ती बाल्नुभयो। अनि मैले चाहिँ भिडियो गर्न सुरु गरेँ। मेरो लागि चाहिँ भिडियो गरेको छैन। आज चाहिँ विशेष गरेर होली भएर होला एकदम पार्किङले भरिएको छ होइन। अनि यहाँनिर चाहिँ भिडियो गरिरहेको छु। अनि मलाई चाहिँ एकदमै भिडियो गर्न मन पर्यो। वरिपरि लाइफ गार्डनकै स्टाफ भाइहरूलाई चाहिँ भिडियो गरिदिनु न भाइ भनेर मेरो भिडियो बनाउँदै हुनुहुन्छ उहाँलाई। Thank you so much भाइ।
अब कहाँ जाने हो दिदी? तपाईँ लग्नुहुन्छ होइन?
धेरै पछि म पनि बाहिर निस्केर होला, मलाई पनि एकदमै धेरै खुसी लागिराखेको थियो होइन।
अनि धेरै पछाडि चाहिँ अब यसरी बाहिर घुम्न जाँदा चाहिँ अब रुम होइन, अनि पार्लर, अनि म कहीँ निस्केको थिएन। अनि आफूले आफूलाई
एकदमै इन्जोय गर्न आएको छु यहाँनिर लाइभ गार्डनमा। यहाँनिर अचार छ, चिकन, अनि यहाँनिर छ मेरो बनाना लस्सी। अब यो खाएर चाहिँ म भिडियो टिकटक बनाउने, त्यहाँबाट जानु पऱ्यो। पानी पर्दा पर्दा जस्तो भइरहेछ।
लगभग होलीको दिन चाहिँ होइन, अब एकदमै फुर्सद थियो मलाई होइन। अनि लगभग 2 बजीसम्म चाहिँ पसल खोलेँ। अनि कहाँ जाउँ कहाँ जाउँ भनेर मैले सोचेँ। अनि एउटा यहाँ नजिकै किराना पसल नजिकैको एउटा बहिनीलाई चाहिँ मैले यहाँ नजिकै कहीँ घुम्ने ठाउँहरू थाहा छ बुने भने, अनि हामी चाहिँ लाइभ गार्डन जाँदैछौँ दिदी भन्नुभयो। अनि म चाहिँ हुन्छ तिमीहरू रेडी, अब मैले सोधेँ कतिखेर जाने, अनि रेडी भएकै छैन भनेपछि चाहिँ म जाँदै गर्छु, भिडियोहरू बनाउँदै गर्छु, तिमीहरू आउँदै गर भने। अनि म गएँ लाइभ गार्डन पठाउमा सरर लगभग 2-3 मिनटमा पुगिहालेँ होइन। अनि पुगेर चाहिँ अब भिडियोहरू पनि खिचेँ होइन। अनि एकदमै धेरै भिडभाड भइरहेको थियो, विशेष गरेर होली भएर पनि हो होइन। अनि भिडियो गर्दा पनि लगभग लाइभ गार्डनमा चाहिँ लगभग टिकटक भिडियोहरू बनाउनको लागि चाहिँ एकदमै राम्रो गार्डन छ, तर बेलुकीको टाइममा चाहिँ एकदमै राम्रो झलमल्ल बत्तीहरूले गर्दा चाहिँ राम्रो हुने रहेछ होइन। तर मलाई चाहिँ बोर लाग्यो, अब कतिखेर बेलुकी हुन्छ अनि बनाऊ बनाऊ भन्दा भन्दै पनि भएन, मलाई भोक लाग्यो। अनि मैले खाजा अर्डर गरेँ होइन। अनि मैले चिकन हाफ केजी अनि मैले बनाना लस्सी अर्डर गरेँ। अनि मैले एक्लै, हेर्नुहोस् न त्यहाँनिर। अहिले चाहिँ म निस्किन लागिसकेँ भन्दा पनि अब चाहिँ म निस्किनु है। एकदमै रमाइलो नै भयो है। चाबेलदेखि त एकदमै नजिकै, त्यही गाडीमा आयो भने 2 मिनट रहेछ। अब चट्ट एउटा भिडियो चाहिँ बनाइदिने मान्छे चाहिँ भए हुन्थ्यो, तर आफ्नो आफ्नै सुरमा हुनुहुन्छ, त्यही भएर मैले केही पनि गरिनँ, किनभने कति धेरै मान्छेहरू हुनुहुन्छ नि त, अनि त्यही भएर मलाई चाहिँ यस्तो गाह्रो भयो।